मिठो हुन्छ खाने ल, अलिकति खा, खाना खा, खाना ल। कस्तो भयो? तितो भयो? सो गाई तितो भएछ उसलाई चाहिँ। हि गर्ने, ह ह गरेर हाँस, अलिक दाँत मुख खोलेर ह ह गर्न। आमामामा, मैले चाहिँ अब 4-5 जना केटीहरू चाहिँ ढल्छ होला मेरो भतिजलाई देखेर, त्यस्तो ह्यान्डसम बनाइदिएँ नि मैले। हो कि होइन? हो कि होइन? कस्तो लाग्यो कपाल काट्दा? राम्रो लाग्यो? सो नमस्ते अनि welcome back फेरि पनि मेरो चिम्से भ्लगमा तपाईँहरूलाई स्वागत छ। अब भने म चाहिँ तल बडा बाउको घरमा जाँदैछु, त्यो पनि तपाईँहरूलाई देखाउने छु आजको दिन चाहिँ कस्तो हुन्छ त मेरो। म चाहिँ यहाँ अघि ठुलो बुवाको घरमा आइपुगेको थिएँ। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ भतिज नि धन्दा गर्दो रहेछ। यता हेर, हाई गर्दै हाई पो अरे। अनि यहाँ हाई गर त नि, हाई गर। ऊ पर छ एउटा फुच्चे मेरो भतिजहरू। अहिले चाहिँ भतिजहरू दाइको छोराछोरीहरू आमामा कति धेरैजना छ। सो म चाहिँ एकछिन यहाँ वस्तु सारिदिनु भनिरहेको छ दिदीले चाहिँ, त्यो भएर चाहिँ बसिरहेको छु। अब एकछिनमा चाहिँ त्यो वस्तु सारेर त्यसपछि चाहिँ म गाउँतिर जान्छु। दिनेश दाईको खोर बनाउनु नि सघाउनु भन्दैछ। अब सो के गर्छ के हुन्छ हेरौँ। वस्तुहरू सारिदिन सघाएर त्यसपछि आएँ। अनि देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ गाउँ भन्दा नि अलि फिटे फिटे छ जेठो दाईहरूको घर। अनि म र भतिजा चाहिँ छ यहाँ। अनि कुकुरलाई बोलाऊ पर, मनिषहरूको भाइको कुकुरहरूलाई के है दाइजा। अनि म त भतिज चाहिँ हिँड्दैछु। अब सो म खाना खाएर चाहिँ दिनेश दाईलाई सघाएर त्यसपछि चाहिँ फिदिम जान्छु। एकदम गाउँ नि विरक्त लाग्यो। अब जान्छु सहरतिर भनेको जस्तै भयो। ल हिँड हिँड्नु। यहाँ चाहिँ साइला दाईको छोरा भतिजो, अनि यहाँ मनिष भाइहरूको हाम्रो जेठा दाईहरूको कुकुर चाहिँ आएको छ हामी सँगसँगै। ए यता जा, खेदाउँछ है तँलाई, खेदा यसलाई खेदा, कुद कुद। म चाहिँ भतिजलाई प्र्याङ्क गर्दैछु। सो यो खाएर तितो हुन्छ तर नि अब यसलाई चाहिँ भनेको छु मैले चाहिँ मिठो हुन्छ भनेर। मिठो हुन्छ खाने ल, अलिकति खा, खाना खा, खाना ल। कस्तो भयो? तितो भयो? सो गाई तितो भएछ उसलाई चाहिँ। यो चिज चाहिँ हुन्छ एकदम औँसीलेको जाँडा तितो नि। कस्तो भयो अरे?
तपाईँलाई
मलाई तितो भयो, तँलाई कस्तो भयो? कस्तो भयो?
तितो।
तितो भयो? घर जानु नजानु अब?
अनि
मनिषहरूको कुकुर अहिले जान्छ आफै। जाउँला हामी, जाउँला अब। मैले चाहिँ मेरो भतिजको स्पेसल रडी कट काटिदिएको छु कपाल चाहिँ, देख्न सक्नुहुन्छ तपाईँहरूले नि, एकदम मजाले मिलाएर काटिदिएको छु। अब यो मेरो भतिज यता हेर, हाँस्दै एकचोटि हि गर्ने, ह ह गरेर हाँस, अलिक दाँत मुख खोलेर ह ह गर्न। आमामामा, मैले चाहिँ अब 4-5 जना केटीहरू चाहिँ ढल्छ होला मेरो भतिजलाई देखेर, त्यस्तो ह्यान्डसम बनाइदिएँ नि मैले। हो कि होइन? हो कि होइन? कस्तो लाग्यो कपाल काट्दा? राम्रो लाग्यो? कस्तो राम्रो देख्यो देखेन? देख्यो? देख्यो नि होइन? म चाहिँ दिनेश दाईको घरमा आइपुगेँ। अनि दिनेश दाईको छोराले लियोनले चाहिँ यहाँ क्युट पप्पी लिएर आएको रहेछ। पप्पी उता हेर, पप्पी क्युट पप्पी लिएर आएको रहेछ। अनि म चाहिँ पप्पीलाई खेलाउँदै बसिरहेको छु। दिनेश दाईले चाहिँ यस्तो सुँगुरको खोर बनाइसकेछ। मेरो भतिजो लियोने, आइ गर्दै लियोन, आइ गर्दैन छिटै आइ गर्न, आइ भन्न। अनि लियोने, लियोने, यो कसको कुकुर अरे? कसको कुकुर अरे यो पप्पी?
हुँदैन।
खै परे
बनाएको त्यस्तै छ कुकुर।
प्रशान्तहरूको,
होइन पठाएको।
प्रश्नको। ए अनि यो चाहिँ कसको अहिले?
पछि दिएको।
पर्ती दिदीहरूको। कसले लिएर आएको यहाँ?
खोइ अरे आफै आएको?
उदैन
अँ
उदैन पछि दिन लाग्थ्यो अघि घाँस त जाँदै जाँदै थियो होइन, अनि घाँसमा नआएर।
घाँसमा नआएर चाहिँ ल्याएको। ए कहिले पुर्याइदिने नि यो?
खै भोलि पछि।
भोलि पर्सि। ए सो गाइस फाइनली दिनेश दाइ र म चाहिँ मिलेर यहाँ सुँगुरको चारो खाने खोर, सुँगुरको खोर चाहिँ बनाइसक्यौँ। सो गाइस एकदम दिनभरि मेहनत गरेर दिनेश दाइ र मैले चाहिँ एकदम मजाले सुँगुरको खोर चाहिँ बनाइसक्यौँ। सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ ढुङ्गा अनि उता चाहिँ सुत्ने ठाउँ गोठ, अनि सुँगुर चाहिँ फेरि डोरमा सुतिरहेको छ। के हो यो? यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ भाउजूले मलाई नि खाजा पकाइदिनु भएको छ अरे दिनेश दाइले। अनि त्यसपछि चाहिँ म जान्छु फिदिममा अब खाजा साजा खाएर चाहिँ। सो अहिले भने चाहिँ म एक थाल चाम्रे भात मजाले सघाएको भात चाहिँ खाएँ अनि आएँ। अब भने चाहिँ दिनेश दाइ नि तयार भएर आउनुहुन्छ अरे अनि फिदिम जानलाई। अनि म पनि गएर घरमा गएर रेडी भइबस्छु। त्यसपछि दिनेश दाइ र म चाहिँ जान्छु फिदिममा। सो तपाईँहरूलाई म अब एकैचोटि फिदिम पुगेपछि भेट्नेछु। अहिले भने चाहिँ म भर्खर रुममा आइपुगेँ। अनि रुममा आइपुग्ने बित्तिकै चाहिँ म नि खाना पकाएर खानु पर्ला जस्तो भइरहेको थियो, तर यहाँ चाहिँ हाम्रो दिदीहरूले चाहिँ पकाइदिनु भएको रहेछ खाना। अनि आऊ भाइ खानुपर्छ भन्नुभयो। अनि त्यो भएर चाहिँ मैले चाहिँ यहाँ दिदीकोमै खाएँ। अनि सो त्यही हो, आजको भ्लग चाहिँ खासै त्यस्तै भयो, गाउँघरकै छ। सो तपाईँहरूलाई कस्तो लाग्यो अनि हेरेर कमेन्ट गर्नुहोला। अनि मेरो युट्युबमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई चाहिँ। अनि मलाई माया सपोर्ट अनि गर्दै गर्नुहोला है त।